हेलो हाई एभ्रिबडी साथीहरू, सेवा नमस्कार, हौवा टसिदेले जो जो लोप्पा। म चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छु मेरो करेसाबारी। मेरो करेसाबारीमा चाहिँ यहाँ सिस्नुहरू पनि मैले चाहिँ खेती लगाइरहेको छु। अब यसको चाहिँ फुल फुलेपछि मजासँगले यसको फुल चाहिँ पकाएर खानेछौँ साथीहरू। अनि यस्तै गरेर देख्दै हुनुहुन्छ यो माथिल्लोपट्टि, यो चाहिँ अब हिउँदे सिमीहरू हो। अब यो चाहिँ कोही फुल्दैछन्, कोही कसैलाई रोग लागिरहेको छ, कोही मरिरहेको छ। तपाईँहरूले साथी हो अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया @SabiRai search गरेर युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अब मसँग अलिकति करेसाबारी चाहिँ अभाव भएको कारणले गर्दा यो चाहिँ छानामाथि चाहिँ इस्कुस लगाइरहेको छु। यो चाहिँ हिउँदे सिमी, अलिक परतिर देख्नुहुन्छ यो मसिनो परेको यो तोरीको साग। अनि यो चाहिँ भटमास, भटमासहरू यसरी लगाइएको छ। भटमासको अब फल चाहिँ कतिको हुने हो, एकदम मलिलो जग्गा भएकोले गर्दाखेरि एकदम अग्लो अग्लो बोट आइरहेको छ। सब मेरो भटमास बारी हो यो चाहिँ। यहाँ चाहिँ मेरो एक झ्याङ अक्कबरे खोर्सानी पनि थियो, उयो भटमासले पुरिहाल्यो। यहाँ नजिकबाट देखाउँदैछु साथीहरू। यिनीहरू सब यो हिउँदे सिमी, तिते करेला, काँक्रा सबै मेरो चाहिँ यो छासमिस एकै ठाउँमा एउटै झाङ्गामा सबै लगाइदिएको छु। यता परतिर अब कोसे बालीहरू ल बर्खे सक्यो, अब हिउँदे पनि लगाइरहेको छु, मसिनो छ। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ लोकल गोलभेडा। यो चाहिँ सब मेरो चाहिँ करेसा बारीहरू चाहिँ सब अर्ग्यानिक। सिस्नोहरू यत्रो ठुल्ठुलो ठुल्ठुलो भइसकेको छ। यो सिस्नो फुलिसकेपछि चाहिँ यो र एकदम मकैको थेप्लो भात, पिठे भात पकाएर मजासँगले खाएर आनन्द लिनुपर्नेछ। यो मेरो करेसाबारीमा चाहिँ यो अकबरे खोर्सानी एकदम लटरम्म फलिरहेको छ। बोटले धान्नु नसकेर यसरी साइडबाट तोक्चेहरू लगाइरहेको छु बाँसको। एकै बोटमा यस्तरी फलेपछि हेर्नुहोस् त अब, वा अकबरे खोर्सानी। यहाँनिर चाहिँ यो सिमी रोपेको कोसे बाली फल्नु सुरु गरेको छ, फुलहरू खेलिरहेको छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू, अर्ग्यानिक। यहाँ चाहिँ लट्टेको साग देख्नुहुन्छ है साथीहरू, एकदम मजासँगले लह लह परेको। यो चाहिँ भनेको हाम्रो लोकल काँक्रो, यसरी मजाले फुल खेलिरहेको छ। अब केही दिनमै यसको फल खानु पाइन्छ होला। घनाघर फुल खेलिरहेको छ। यहाँ पनि अर्को अकबरे खोर्सानी छ, यसलाई पनि अब तोक्चे लाउनु पर्नेछ। यो पनि सब तेर्सिसकेको छ।